नमस्कार, म डाक्टर रुद्र शर्मा, एपी वान टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा म यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। यो हाम्रो 56औं एपिसोड हो र आजको विषय छ लगानी प्रवर्धनका प्राथमिकता र नमुना, modalities and priorities of investment. आजको यो विषय किन छानियो भन्दाखेरि देशमा नयाँ सरकार बनेको छ। नयाँ सरकार पनि एउटा प्रचुर बहुमत, एउटा फ्रेस म्यान्डेटका साथ नयाँ सरकार बनेको छ र यसरी बनेको छ कि यो सत्ता परिवर्तन, रिजिम चेन्ज नै जस्तो झल्को दिने गरी बहुमत ल्याएर नयाँ सरकार बनेको छ। यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि फ्रेस स्टार्ट, नयाँ सुरुवात हुन्छ। अब धेरै कुराको नयाँ सुरुवात होला। अब सरकारले 100वटा बुँदा ल्याएको छ, त्यो 100 बुँदा मार्फत सुशासन र लगानी प्रवर्धन सम्बन्धमा पनि धेरै कुराहरू आएका छन्। तर म अरू कुरामा जान्न, यही लगानी प्रवर्धन र रोजगारी सृजना सम्बन्धमा एउटा नयाँ सुरुवात, फ्रेस स्टार्ट कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा म आज बोल्दैछु। किन यो लगानी सम्बन्धी मोडालिटिज एन्ड प्रायोरिटिज, यो नमुना र प्राथमिकतामा प्रष्ट हुन किन आवश्यक छ भन्दाखेरि अब नयाँ सरकार बन्यो, नयाँ सुरुवात त गर्ने, त्यो नयाँ सुरुवात कहाँबाट गर्ने, कसरी गर्ने? कसैले भन्ला कृषि चाहिँ पहिलो प्राथमिकता हो, कृषिबाट सुरुवात गर्नुपर्छ। कसैले भन्ला, कसैले भन्ला होइन, कृषि होइन, उद्योग पहिलो प्राथमिकता हुनुपर्छ भनेर कसैले भन्ला। कसैले भन्ला होइन, कृषि उद्योग भन्दा नि अब त सर्भिस सेक्टरमा जानुपर्छ, सर्भिस सेक्टर पर्यटन। कसैले भन्दा होइन, पूर्वाधार ऊर्जा जस्ता विषय छन्, त्यहाँ पो हो त अहिले त प्रायोरिटी राख्नुपर्ने। विभिन्न मतहरू आउँछ। त्यस कारणले गर्दाखेरि यो सुरुवात कहाँबाट गर्ने, कुनलाई पहिलो प्राथमिकता राख्ने, कुनलाई दोस्रोमा राख्ने, कुनलाई तेस्रोमा राख्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि आजको विषय चाहिँ यो modalities and priorities of investment, लगानीका नमुनाहरू र प्राथमिकताहरूको बारेमा आज म बोल्दैछु। अब यसमा अलिकति प्रश्न हुनुपर्ने कुरा के छ भन्दाखेरि नेपालले अब फ्रेस स्टार्ट गर्दैछ र त्यही हो। अब हामीले कसरी गर्ने भन्ने सन्दर्भमा अरू देशले कसरी गरे त पहिला त्यो हेर्ने एउटा आवश्यक छ सबभन्दा पहिला। अब अरू देशको कुरा गर्ने हो भने लगानी, रोजगारी सृजना के कुरा गर्दाखेरि के देखिन्छ भने तपाईँ विभिन्न देशहरू, युरोप अमेरिकाको कुरा गर्नुहुन्छ भने 150-200 वर्ष अगाडिको तपाईँ टाइमलाइन हुन सक्छ। त्यसपछि जापान, कोरिया जस्ता मुलुकहरूको हेर्नुहुन्छ भने 50-60 वर्ष अगाडिको इतिहास तपाईँ हेर्नुपर्ने हुन्छ। त्यसपछि थाइल्यान्ड, भियतनाम, लाओस, कम्बोडिया जस्ता मुलुकहरू हेर्नुहुन्छ भनेदेखि 30-35 वर्ष अगाडिदेखिको हेर्नुपर्ने हुन्छ। यो टाइम लाइनमा विभिन्न देशहरूले एउटा लगानी र रोजगारी सृजना सम्बन्धी विभिन्न कामहरू गर्दै आए। र भारत के हेर्नुहुन्छ भने पनि गएको 15-20 वर्षदेखि भारतले एउटा छलाङ मार्ने काम सुरु गरेको छ। त्यसैले हामीलाई विभिन्न देशहरू हेर्ने सुविधा छ हामीसँग। अब हेर्दाखेरि के देखिन्छ भने जेनरली जेनरल ट्रेन्ड चाहिँ के देखिन्छ भन्नुहुन्छ भने यो पहिलो चरणमा प्राय सबै देशहरूले कृषिमै गरेका छ। पहिलो चरणमा कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई बढावा दिने, कृषिको उत्पादन बढाउने, त्यो नै काम गरेका छ पहिलो चरणमा। र दोस्रो चरणमा उद्योग, औद्योगिकरण, त्यसमा पनि खास गरी एग्रो बेस्ड इन्डस्ट्री, त्यही कृषिमा, कृषि जुन आधुनिकीकरण भयो त्यही कृषिमा आधारित उद्योग गर्ने काम चाहिँ दोस्रो चरणमा गरेका छ। र तेस्रो चरणमा सर्भिस, टुरिज्म, इन्फर्मेसन टेक्नोलोजी यस्ता कुराहरू आएका छन्। र अर्को चरणमा त्यो कृषिमा पनि उद्योगमा पनि प्रविधिको जोड्ने, हाइटेक। अनि अर्को चरणमा तब तपाईँको अहिले त जुन फोर्थ इन्डस्ट्री रिभोल्युसन, फोर्थ आइआरको युग आयो, यो फोर्थ आइआरको युगमा चाहिँ के भयो भन्नुहुन्छ भने यो आर्टिफिसियल इन्टेलिजेन्स लगायतका अरू कुराहरू, कम्बिनेसन अफ टेक्नोलोजिज जो भनिन्छ नि, यी सबै कुराहरू पर्न आउने। त्यसरी यो प्रायोरिटिजहरू र यो मोडालिटिजको इन्भेस्टमेन्टको कुरा गर्दाखेरि अरू देशले यसरी नै गरेका थिए। र बेसिकली एउटा चरणमा धेरै देशहरूले के गरे भन्दाखेरि आफ्नो सिटिजनलाई, आफ्नो नागरिकलाई अर्को देशमा पढ्न पठाएर अनि त्यहाँको चाहिँ नलेज ट्रान्सफर गरेर क्यापिटल पनि ल्याएर पनि डेभलपमेन्ट गरे। त्यो पनि एउटा प्रायोरिटीको क्षेत्र हुनसक्छ। हाम्रो देशमा पनि एउटा ठुलो डायस्पोरा तयार छ। त्यस कारणले कुनलाई पहिलो प्राथमिकता, कुनलाई दोस्रो प्राथमिकता हामीले दिने भन्दाखेरि जेनरली अरू देशले गरेको यही हो। तर हामी चाहिँ कुन चरणमा अहिले पुगेका छौँ भन्नुहुन्छ भने एउटा लिनियर टाइम लाइन, पहिला कृषि गर्ने, त्यसपछि उद्योग गर्ने, त्यसपछि सर्भिसमा जाने, जुन एउटा लिनियर टाइम लाइन अरू देशहरूले गरे त्यो सुविधा हामीलाई छैन। त्यो हामीलाई छैन। किन छैन? म एउटा उदाहरण सहित प्रस्तुत पार्छु। जस्तै नेपालमा 2041-42 सालमा टेलिभिजन आयो। त्यति बेला त ब्ल्याक एन्ड व्हाइट टेलिभिजन थियो। त्यति बेला टेलिभिजन किन्ने हेर्ने मान्छेले ब्ल्याक एन्ड व्हाइट टेलिभिजन हेरे, 10-20 वर्ष ब्ल्याक एन्ड व्हाइट टेलिभिजन गयो। जो मान्छेले 55 सालमा 60 सालमा टेलिभिजन किन्यो उसले त टेलिभिजन किन्दाखेरि पहिला पहिला टेलिभिजन किन्ने मान्छेले 10 वर्ष ब्ल्याक एन्ड व्हाइट हेरे अनि मात्रै कलरमा आयो, त्यस कारणले म पनि 2 वर्ष कम्तीमा चाहिँ ब्ल्याक एन्ड व्हाइट टेलिभिजन हेर्छु अनि मात्रै कलरमा जान्छु त भन्दैन होला। 60 सालमा त उसले डाइरेक्ट कलर टेलिभिजन किन्छ। जो मान्छेले 75 सालमा टेलिभिजन किन्यो पहिलोचोटि भनेदेखि उसले त विभिन्न च्यानलहरू सहितको सुविधा युक्त कलर टेलिभिजन पाउँछ। त उसले त भन्न पाउँदैन कि अब पहिला 40 सालमा 41 सालमा टेलिभिजन सुरु हुँदाखेरि पहिला 5-10 वर्ष मान्छेले ब्ल्याक एन्ड व्हाइट हेर्थे, त्यो बेला च्यानल पनि थिएन, त्यस कारणले मैले 2-4 वर्ष चाहिँ च्यानल नभएको ब्ल्याक एन्ड व्हाइट हेरेर अनि मात्रै यो टेलिभिजनमा आउनुपर्छ त मैले भन्दैन। त्यो मान्छेले एकैचोटि च्यानल भएको कलर टेलिभिजन ल्याउँछ रुममा, घरमा। त्यस्तै नेपालले पनि आफ्नो डेभलपमेन्ट फेजमा कति गर्न सक्यो कति गर्न सकेन त्यो रिभ्यूको विषय होला, तर कम्तीमा के छ भन्नुहुन्छ भने अहिले आजको दिनमा चाहिँ एउटा मात्रै नभएर एउटाभन्दा बढी क्षेत्रमा एकैचोटि सुरुवात गर्नुपर्ने आवश्यकता छ। प्रायोरिटी त होला, त्यसभित्र पनि प्रायोरिटी त हुन्छ, तर सुरुवात चाहिँ कृषि, उद्योग, पर्यटन, त्यसपछि सूचना प्रविधि, पूर्वाधार, ऊर्जा, यी 4-5 वटा क्षेत्र चाहिँ एकैचोटि सुरुवात गर्नुपर्ने आवश्यकता छ। यो लगानीको प्रायोरिटिज र मोडालिटिजको कुरा गर्दाखेरि यस्तो अवस्थामा आइपुगेको छ।
किनभने त्यो कलर टेलिभिजन पहिला कसैले चाहिँ black and white television miss गरेर एकैचोटि कलर टेलिभिजनमा पुगेको जस्तो अवस्थामा हामी छौँ। यसको साथसाथै अर्को पक्ष के छ भन्दाखेरि यो लगानी प्रवर्धन र रोजगारीको कुरा गर्दाखेरि नेपालले अब आउने नयाँ सरकारले काम गर्नुपर्ने अर्को अवस्था के छ भन्दाखेरि नेपालले देशभित्र रोजगारी दिन सकेन, पर्याप्त रोजगारी भएन, लाखौँ मान्छेहरू विदेशमा रोजगारीमा छन्। त्यस्तो भएको हुनाले अब देशभित्र रोजगारी प्रवर्धनको कुरा गर्दा गर्दै एट the same time हामीले के गर्नुपर्ने आवश्यकता छ भन्दाखेरि विदेशमा भएका यो नेपालीहरू जसले विदेशमा काम गरिरहेका छन् उनीहरूले पनि एउटा डिसेन्ट वर्किङ वातावरण कसरी हुन सक्छ, उनीहरूले काम गर्दाखेरि त्यहाँको आफ्नो हक हित कसरी उनीहरूको प्रोटेक्सन हुन सक्छ, त्यो कुराहरू पनि सँगसँगै गर्नु आवश्यकता छ। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि बाइलेटरल लेबर एग्रिमेन्ट BLA गर्नु पर्यो र त्यो बाइलेटरल लेबर एग्रिमेन्ट BLA मा अब लिगल एड, कानुनी सहायताको व्यवस्था त्यसमा गरियो भनेदेखि त्यस मार्फत चाहिँ देश बाहिर भएका कामदारहरूलाई र डिसेन्ट वर्किङ वातावरण बनाउने, उनीहरूको प्रोटेक्सन दिने, उनीहरूलाई उत्साह थप्ने, इन्करेज गर्ने, एउटा गार्जेनसिप राज्यले दिने अवस्था चाहिँ त्यसबाट आउन सकोस्। यो वास्तवमा नयाँ सरकारले सुरुवात यसमा पनि गरि नै सकेका छ समाचारहरू हेर्दाखेरि। तर मैले भन्न खोजेको कुरा भने यो रोजगारी सृजना र लगानी प्रवर्धनको कुरा गर्दाखेरि यो सँगसँगै आउनुपर्ने हुन्छ। कुनै बेला के थियो भन्दाखेरि एउटा क्रान्तिकारी सोच थियो, त्यसले के भन्थ्यो भन्दाखेरि त्यो विदेशमा काम गर्न जाने, विदेशमा काम गर्ने मान्छेहरूको बारेमा यो श्रम सम्झौता गर्ने आदि इत्यादि हामीले कुरै गर्नु हुँदैन, किनभने चाँडोभन्दा चाँडो देशमै रोजगारी सृजना गर्नुपर्छ। विदेशमा काम गर्ने मान्छेहरूको लागि पनि तपाईँले श्रम सम्झौता आदि इत्यादि कुरा गर्नुभयो भनेदेखि त उनीहरूलाई विदेशमा काम गर्नलाई चाहिँ सहुलियत दिए जस्तो हुन्छ, त्यो प्रायोरिटी दिए जस्तो हुन्छ, त्यो प्रायोरिटाइज गरे जस्तो हुन्छ, त्यस कारण त्यो कुरा होइन भनेर भन्थे कोही अब क्रान्तिकारी सोच भएका मान्छेहरू। तर यतिका वर्ष भयो, लाखौँ मान्छे दिनको 2-4 हजार गएकै छन्। त्यस कारणले अब विदेश स्वदेशमा रोजगारी सृजना गर्ने काम त भइ नै गर्नु पर्यो, भइ नै हाल्छ, गर्नु नै पर्यो। लगानी प्रबन्धन गर्ने काम त गर्नु नै पर्यो। सँगसँगै विदेशमा पनि एउटा डिसेन्ट वर्किङ वातावरण कसरी हुन्छ र आफ्ना नागरिकहरूले विदेशमा काम गर्दा मिनिमम प्रोटेक्सन कसरी पाउँछ, लिगल एड कसरी पाउँछ, त्यो कुरा पनि सँगसँगै गर्नुपर्ने अहिलेको आवश्यकता छ। यति भइसकेपछि अब नेपालको लगानीको मोडालिटीको कुरा गर्दा केही नमुनाहरू हुन सक्छ, त्यो हामीले विचार गर्नुपर्छ। कोही रेभेन्यू इन्टेन्सिभ हुन सक्छ, कोही चाहिँ इम्प्लोइमेन्ट इन्टेन्सिभ हुन सक्छ। कुनै खालको लगानीले प्रशस्त राजस्व सृजना गर्छ, रोजगारी सृजना गर्दैन। कुनै खालको रोजगारीले प्रशस्त रोजगारी सृजना गर्छ, राजस्व कम सृजना गर्छ। कुनै खालको लगानीले पूर्वाधार बनाउँछ, अरू धेरै कुरा गर्दैन। कुनैले ऊर्जा गर्ला। त्यस कारणले कुन नमुनामा जाने त, कसरी प्रायोरिटाइज गर्ने? नेपालको आजको नम्बर 1 आवश्यकता के हो त? रेभेन्यू हो कि इम्प्लोइमेन्ट हो भन्दा म भन्छु इम्प्लोइमेन्ट हो। रेभेन्यू पनि होला, साइजेबल रेभेन्यू कलेक्सन भइरहेको छ अथवा इम्प्लोइमेन्ट जेनेरेसन भयो भनेदेखि त त्यसमा थप त भइ नै हाल्छ। पुँजी त नेपालमा अब अहिले प्रशस्त छ, विदेशबाट पनि आउला। तर नम्बर 1 एउटा समस्या के हो भन्दाखेरि रोजगारी भएन। रोजगारी नभएपछि त्यसले युवाहरूमा ठुलो तनाव थप्यो। र चाहिँ नेपालमा केही पो नहुने हो कि यो देशमा भविष्य छैन कि भन्ने एउटा भावना युवाहरूमा त्यसले उब्जायो। त्यस कारणले अब यो देशले यो इम्प्लोइमेन्ट, यो लगानी प्रवर्धन र रोजगारी सृजनाको कुरा गर्दाखेरि, लगानी प्रवर्धनको कुरा गर्दाखेरि कस्तो नमुनाको, कस्तो मोडलको लगानी इम्प्लोइमेन्टलाई इन्करेज गर्नु पर्यो भन्दाखेरि त्यस्तो मोडलको जसले राजस्व भन्दा पनि रोजगारी सृजना गरोस्। पहिलो चरणको एक नम्बरको पहिलो प्राथमिकता त्यो हुनुपर्छ र त्यो मोडालिटीमा हामी जानुपर्छ। जस्तो उदाहरणको लागि 1 अरब रुपियाँ तपाईँले कृषिमा लगाउनु भयो भनेदेखि त त्यो साइजेबल इन्भेस्टमेन्ट भयो, तर त्यसले चाहिँ नि केही रोजगारी पक्कै सृजना गर्ला। तर 1 अरब रुपियाँ तपाईँले हाइड्रो पावरमा लगाउनु भयो भने त्यसले कति रोजगारी सृजना गर्छ? नगर्ने, अत्यन्त कम। तर हाइड्रोले के गर्छ? त्यसले इनर्जी सेक्युरिटीको काम गर्छ। छुट्टा छुट्टा छुट्टै सबै कुरा एकचोटि गर्नु परे पनि तपाईँ रोजगारीको कुरा गर्नुहुन्छ भने चाहिँ सबभन्दा ठुलो रोजगारी सृजना गर्ने चाहिँ के हो भने कृषि नै हो। कृषिले के गर्छ भन्नुहुन्छ भने तपाईँको घर घरमा, गाउँ गाउँमा एक सटमा हजारौँलाई, लाखौँलाई रोजगारी सृजना गर्न सक्छ। तर कृषिमा पनि के भइरहेछ अहिले भन्दाखेरि नेपालको कृषिको एउटा डिमान्ड साइज होइन, त्यो चाहिँ नि अन्तर्राष्ट्रिय मार्केटमा, स्वदेशकै मार्केटमा प्रतिस्पर्धी नहुने, त्यसका लागि सीमा पार सीमावारको व्यापार, भारतसँगको व्यापार सम्झौताहरू, ती धेरै कुराहरू छन्। योभन्दा अघिल्लो एपिसोडमा हामीले त्यसको बारेमा धेरै प्रशस्त कुरा गरिसकेका छौँ। नेपालभित्रको कानुनी सुधारको साथसाथै नेपाल बाहिर पनि खास गरी भारतसँगको पनि द्विपक्षीय व्यापार सम्बन्धमा पनि यसले काम गर्नुपर्ने आवश्यकता छ। त्यस्तो भएमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि कृषिमा एकैचोटि व्यापक लगानी र व्यापक रोजगारी सिर्जना कृषिमा चाहिँ नि हुने सम्भावना छ, त्यो हामी गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि आज यो नयाँ सरकारले सुरु गरेको एउटा फ्रेस स्टार्ट, नयाँ सुरुवातको सन्दर्भमा modalities and priorities of investment, लगानीका नमुनाहरू र प्राथमिकताहरूको कुरा गर्दाखेरि र सुरुवाती रुझान कस्तो देखिन्छ भन्दाखेरि राम्रै देखिन्छ। अर्थमन्त्रीज्यूले जुन ओपनिङ स्टेटमेन्ट दिनुभएको छ आफ्नो पदभार गर्दाखेरि, त्यसपछिका काम कारबाहीहरू सय बुँदा त्यो इन्करेज नै गर्छ त्यसले सबै कुराहरू। त्यसपछि फेरि अर्थमन्त्रीज्यूले चाहिँ नि योभन्दा पहिलाको सरकारले नै बनाएको रिपोर्ट, रामेश्वर खनालको रिपोर्टको आधारमा जुन 15वटा कानुनहरू एकैचोटि खारेज गर्ने जुन कुरा गर्नुभयो त्यो पनि इन्करेजिङ छ। त्यो एउटा राम्रो सुरुवातको रूपमा त्यसलाई लिन सकिन्छ। किन भन्नुहुन्छ भने हामीले पहिलेदेखि भन्दै आएका हौँ, यो ल एन्ड इन्भेस्टमेन्ट कार्यक्रममा पटक पटक भनेका छौँ, 14 सालमा बनेका, 13 सालमा बनेका, 32 सालमा बनेका पुराना कानुन, यस्ता कानुनहरू छन् त्यसले जेलिएर यो लगानीको वातावरण चाहिँ बिगारेको छ, हुन दिएको छैन भनेर हामीले बारम्बार भन्दै आएको थियौँ यो कार्यक्रममा। त्यो अर्थमन्त्रीले सुने जस्तो पनि भयो। त्यसको लागि हामी एपी वान टेलिभिजन तर्फबाट अर्थमन्त्रीलाई धन्यवाद दिन पनि चाहन्छु। र अब यसलाई हेर्दाखेरि कस्तो देखिन्छ भन्नुहुन्छ भने खास गरी दुईवटा कानुन यहाँ छन्, कानुनहरू 14-15वटा कानुनहरू चाहिँ नि एकैचोटि खारेज गर्ने लिस्ट जुन मिडियामा आएको छ त्यो हेर्दाखेरि एउटा अलिकति खुसी हुनुपर्ने कुरा चाहिँ के छ भने खास गरी दुईवटा कानुनहरू, एउटा विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021, सानो दुई प्याराग्राफको कानुन छ। त्यसले कुनै पनि नेपाली नागरिकले एक पैसा पनि विदेशमा लगानी गर्न सक्दैन। के सत्य हो त? आज कसैले पनि विदेशमा लगानी गरेको छैन त? सबैले यो बुझेकै कुरा। त्यस्तै एउटा चाहिँ के छ भन्दाखेरि कालाबजार तथा केही सामाजिक अपराध ऐन 2032, यसले चाहिँ निजी क्षेत्रलाई अत्यन्त पिरोलेको ऐन हो।
किन 32 सालमा बनेको कानुनले के कुरालाई कालो व्यवहार भन्थ्यो होला, कति नाफा कमाउनु भन्थ्यो होला, कति नाफा नकमाउनु भन्थ्यो होला। अनि आजको प्रतिस्पर्धात्मक समाजमा, प्रतिस्पर्धात्मक ग्लोबलाइजमा त्यसको अवस्था के होला, त्यो रिभ्यू हुनु पर्यो नि त। त्यो नभएको अवस्था थियो। त्यस कारणले गर्दा अरू पनि कारण छन्, कानुनको लिस्ट अब लामो लिस्ट छ, 14-15वटा कानुनहरू जुन खारेज हुने भनेको छ, त्यसले चाहिँ नि एउटा सकारात्मक प्रभाव लगानी प्रवर्धनमा पार्छ नै जस्तो मलाई लाग्छ। र निजी क्षेत्र उत्साहित नै भएको हुनुपर्छ, उत्साहित नै जस्तो देखिन्छ यो सुरुवाती रुझान हेर्दाखेरि। तर एउटा कानुन निर्माणमा एउटा प्रक्रिया र कन्सिक्वेन्सको पनि कुरा हुन्छ। अर्थमन्त्रीज्यूले एउटा सुरुवाती निर्णय गरेर 15वटा कानुन खारेज गर्छ त भन्नुभयो, त्यो उहाँको एउटा लेजिस्लेटिभ इन्टेन्ट, एउटा एक्जिक्युटिभ इन्टेन्ट भयो, कार्यकारीको त्यो एउटा इच्छा भयो। अब त्यो इच्छा हुँदैमा कानुन खारेज भइहाल्यो त, त्यो त होइन। कानुन खारेज गर्ने एउटा प्रक्रिया हुन्छ। यो संसदले बनाएको कानुन होइन, व्यवस्थापिकाले बनाएको कानुन कार्यपालिकाले खारेज गर्न त सक्दैन, फेरि संसदमै जानुपर्छ। अनि संसदमा गएर पनि यो कानुन त्यतिकै खारेज मात्रै भनिदियो भनेदेखि त दशकौँदेखि लागू भएर आएका कानुन, यसको आधारमा त धेरै कामहरू भएको होला, यो कानुन खारेज भयो भने के हुन्छ? कानुन निर्माणमा एउटा सामान्य एउटा कुरा के हुन्छ भन्दाखेरि कुनै नयाँ कानुन बन्छ, त्यसले पुरानो कानुनलाई कि खारेज गर्छ कि रिप्लेस गर्छ। त्यो खारेज रिप्लेस गर्दाखेरि चाहिँ यसभन्दा अघिको कानुनले गरेको काम कारवाहीहरू चाहिँ यही कानुनले गरेको मान्य छ भन्ने चलन हुन्छ। अब त्यसो गर्दाखेरि त नयाँ कानुन बन्नु पर्यो, नयाँ कानुन पनि अब ड्राफ्ट हुँदै होला, त्यसका लागि एउटा समय त लाग्छ, किनभने कानुनको मस्यौदा आउनु पर्यो। तर कम्तीमा अहिले के देखियो भने एक्जिक्युटिभको, कार्यपालिकाको, सरकारको एउटा इच्छा, दृढ इच्छा चाहिँ देखियो कि अब यी कानुनहरू निकट भविष्यमा खारेज हुँदैछ। यसले गर्दाखेरि एउटा पोजिटिभ भाइब इन्भेस्टमेन्टमा, लगानी प्रवर्धनमा चाहिँ ल्याउने अवस्था चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो सुरुवाती रुझानको आधारमा नेपालको एउटा लगानी प्रवर्धन र रोजगारी सृजनाको समग्र चित्रलाई हामीले हेर्दाखेरि के देख्छौँ भन्दाखेरि यो 4-5वटा क्षेत्रमा कृषि, उद्योग, पर्यटन, सूचना प्रविधि, ऊर्जा, पूर्वाधार लगायत 4-5 क्षेत्रमा एकसाथ काम गर्नुपर्ने अवस्था छ र म्यासिभ लगानी रोजगार सृजना गर्ने चाहिँ अहिले चाहिँ कृषि र सेवा IT नै हो। यसमा चाहिँ नि एउटा एप्रोप्रिएट प्रायोरिटी दियो भनेदेखि चाहिँ लगानी सृजना पनि राम्रैसँग हुँदै जाला र यो चाहिँ इन्भेस्टमेन्ट प्रमोसन होला, रोजगारी सृजना पनि होला भन्ने आशा गर्दै आजलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
It's an AP1 presentation.